नेपालमा सबैभन्दा पहिले दूरबीन प्रयोग गर्ने व्यक्ति को हुन्?
जुद्ध शमशेर।
हाँसलाई के को प्रतीक मानिन्छ?
पास।
सप्तगण्डकी नदीको ठुलो सहायक नदी कुन हो?
अरुण।
बास्केटबलको प्रत्येक टिममा कति खेलाडी हुन्छन्?
11। पास।
र नाग र बासुकी पूजाको चलन अंशु वर्माले चलाएका थिए, सही कि गलत?
सही।
यहाँको प्रश्नतर्फ म अगाडि बढ्छु। यहाँले जवाफ दिनुभएका र नदिएका प्रश्नहरू। नेपालमा सबैभन्दा पहिले दूरबीन प्रयोग गर्ने व्यक्ति यहाँले जुद्ध शमशेर भन्नुभयो, प्रताप मल्ल हो यसको सही जवाफ। गलत भएको छ यहाँको जवाफ। हाँसलाई के को प्रतीक मानिन्छ? जवाफ दिन चाहनु भएन, यसको सही जवाफ हो न्याय। सप्तगण्डकी नदीको ठुलो सहायक नदी यहाँले अरुण भन्नुभयो, गलत भएको छ, काली गण्डकी हो, हाम्रो नजिकै रहेको छ सप्तगण्डकी, हामी विभिन्न गण्डकीहरू त्यहाँ मिलेर बनेको। त्यसै गरी बास्केटबलको प्रत्येक टिममा कति खेलाडी हुन्छन् भन्नेमा यहाँले पास गर्नुभयो 5 जना। नाग र बासुकी पूजाको चलन अंशु वर्माले चलाएका थिए, सही कि गलत भन्नेमा यहाँले सही भन्नुभयो, गलत भएको छ यो जवाफ।